येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। यहाँहरूलाई फेरि पनि साँचो शान्ति पडकास्टमा स्वागत छ। हामी यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छौँ र आजको दिनसम्म हामीलाई सुनेर साथ दिइराख्नु भएको छ। यहाँहरूलाई प्रभुले धेरै नै आशिष गर्नुभएको होस्। र फेरि पनि आज हामी सदा चाहिँ हामी तपाईँहरूको माझमा अर्को एउटा नयाँ विषयलाई लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
जय मसीह साथै नमस्कार। पडकास्टमा यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। आशा छ परमेश्वरको अनुग्रह कृपामा तपाईँहरू सधैँ आनन्दित र सुरक्षित हुनुहुन्छ। र फेरि पनि आज हामी जीवित परमेश्वरको वचनबाट लुकाको पुस्तक हामी अध्याय 6 को 39देखि 45 पदसम्म हामी हेर्नेछौँ। र आजको वचनको विषय, वचनको शीर्षक रहेको छ, जुन कुराले हृदय भरिएको हुन्छ त्यही नै कुरा प्रकट हुन्छ। जुन कुराले हृदय भरिएको हुन्छ त्यही कुरा नै प्रकट हुन्छ। आउनुहोस् हामी वचनको खण्डलाई हामी हेर्नेछौँ। यसरी लेखिएको छ, अनि उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो, के अन्धाले अन्धालाई डोर्याउन सक्छ र? के ती दुवैजना खादलभित्र खस्ने छैनन् र? चेला आफ्ना गुरुभन्दा श्रेष्ठ हुँदैन, तर हरेक जो सिद्ध र ऊ आफ्ना गुरु जस्तै हुनेछ। अनि तिम्रो भाइको आँखामा भएको छेस्को तिमी किन हेर्दछौ, तर आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ? अथवा तिमीले आफ्नै आँखाभित्र भएको मुढा देख्दैनौ भने तिमीले कसरी आफ्नो भाइलाई, खोइ भाइ, तिम्रो आँखाभित्र भएको छेस्को मलाई निकाल्न देऊ भनी भन्न सक्छौ? हे कपटी, पहिले आफ्नै आँखाबाट मुढा निकाल र तब आफ्नो भाइको आँखाबाट भएको छेस्को निकाल्नलाई तिमी छर्लङ्ग देख्नेछौ। किनकि असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्छ। किनकि हरेक रुख त्यसको आफ्नै फलद्वारा चिनिन्छ। किनभने मानिसहरूले काँडाहरूबाट नेभारा टिप्दैन, न त काँडा झाङबाट अङ्गुर बटुल्दछन्। असल मानिसले आफ्नो हृदयको असल ढुकुटीबाट असल कुराहरू निकाल्दछ र खराब मानिसले आफ्नो हृदयको खराब ढुकुटीबाट खराब कुरा निकाल्दछ। किनकि हृदयको भरपुरीबाट नै उसको मुख बोल्छ। परमेश्वरको वचन सुनाई र पढाइमा आशिष भएको होस्। अब हामीले यो परमेश्वरको बाइबलबाट दिएको पवित्र शास्त्रको कुराहरूलाई जब हामी निहाल्छौँ, जब हेर्छौँ, हरेक मानिसहरूलाई एउटा चुनौती छ, एउटा च्यालेन्ज छ भने एउटा हामीलाई चेतावनी पनि छ। र अर्को कुरा, यस खण्डले हामीलाई मार्गदर्शन, कसरी जीवनमा जिउने, कसरी अगाडि बढ्ने भन्ने कुरालाई पनि स्पष्ट रूपमा व्याख्या गर्दछ। अब प्रभुले यो समय जब उहाँले पहाडी उपदेश दिने क्रममा यो जोडिएको यो महत्त्वपूर्ण आत्मिकी कुराहरूमध्येमा यो पनि एउटा अति नै हामी विश्वासीहरूको लागि जान्नै पर्ने, बुझ्नै पर्ने भएको हुनाले प्रभु येशूले यो वचन यो खण्डमा राख्नुभयो। अब यस पाठले हामीलाई येशूको शिक्षाको महत्त्वपूर्ण भाग सिकाउँछ, जसले मानिसको चरित्र, आन्तरिक अवस्था र बाहिरी व्यवहार बीचको सम्बन्धलाई स्पष्ट पार्छ। अनि आउनुहोस् आज हामी यो खण्डबाट केही दुई तीनवटा बुँदालाई लिएर आजको यो वचनलाई हामी अगाडि बढाउनेछौँ। तपाईँ सुन्नलाई तयारी हुनुहुन्छ भन्ने विश्वास लिएको छु। आशा छ वचन सुनेर फेरि पनि तपाईँले आशिष पाउनुहुनेछ। अब हामी सुरु गरौँ। यो खण्डको 42 र 43 पद अनुसार के लेखिएको छ भन्दाखेरि, अथवा तिमीले आफ्नै आँखाभित्र भएको मुढा देख्दैनौ भने तिमीले कसरी आफ्नो भाइलाई, खोइ भाइ, तिम्रो आँखाभित्र भएको छेस्को मलाई निकाल्न देऊ भनी भन्छौ? हे कपटी, पहिले आफ्नै आँखाबाट मुढा निकाल र तब आफ्नो भाइको आँखामा भएको छेस्को निकाल्नलाई तिमीले छर्लङ्ग देख्नेछौ। यही कुरालाई मत्ती 7:16-20 पदमा पनि हामी पाउन सक्छौँ, किनभने यो खण्डले हामीलाई रुख र फलको सिद्धान्तलाई जनाउँदछ। हामीले थाहा छ, तपाईँको घर परिवार, घर आँगनमा, बगैँचाहरूमा धेरै तपाईँले रुखहरू रोप्नु भएको छ होला, बिरुवाहरू लगाउनु भएको छ होला। जब तपाईँले त्यो फलहरू, रुखहरू रोप्नुहुन्छ, तब त्यसले फल दिने क्रममा तपाईँले हरेक समयमा, हरेक वर्ष फलको आशा गर्नुहुन्छ। अनि रोपिएको बोट रुखमा जब फल निकै लामो समयसम्म फल्दैन, तब तपाईँलाई त्यो कुरामा अलिकति शङ्का लाग्छ, किन फलेन, के मलजल पुगेन होला अथवा कलमी गर्न पुगेन कि? र कहिलेकाहीँ मनमा लाग्छ अब चाहिँ यो रुखलाई काटेर फालिदिउँ। अनि आजको यो पहिलो बुँदाले चाहिँ रुख र फलको सिद्धान्तलाई जनाउँदछ भने जसरी मानिसको साँचो स्वभाव उसको काम, बोली, आचरण र निर्णयबाट थाहा पाइन्छ। जस्तै रुखको पहिचान फलबाट हुन्छ, त्यसै गरी व्यक्तिको पहिचान पनि उसको फल अथवा परिणामबाट हुन्छ भन्ने कुरालाई हामी बुझ्न सक्दछौँ। अब हामीले दोस्रो बुँदालाई हेर्नेछौँ। दोस्रो बुँदा हामीले हृदय नै मूल स्रोत हो भन्ने कुराको पनि आजको खण्ड वचनले हामीलाई सिकाउँदछ। यहाँ भनिएको छ, किनकि असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्दछ। हेर्नुहोस् त, जब तपाईँले असल बोट रोप्नुहुन्छ भने, असल बिरुवाहरू लगाउनुहुन्छ भने त्यसले खराब फल दिँदैन। तर हामीले खराब फल लगाएका छौँ भने त्यसले असल फलको आशा गर्न पनि हामी सक्दैनौँ। त्यसरी नै परमेश्वरले आज तपाईँ र मलाई पनि एउटा हाम्रो हृदय चाहिँ एउटा मूल स्रोत हो है, मूल एउटा बोट हो, जसले चाहिँ आज असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असल कुरा निकाल्छ र दुष्ट मानिसले दुष्ट भण्डारबाट दुष्ट कुरा निकाल्छ भन्ने कुरालाई प्रकट गरिएको छ। अब हामीले यो खण्डलाई, यो दोस्रो बुँदालाई हृदय नै मूल स्रोत हो भन्ने कुरा बुझाउनको लागि यसबाट हामीले बाहिरी व्यवहार हृदयको अवस्थाको प्रतिबिम्ब हो। यदि हृदयमा क्रोध, ईर्ष्या, घृणा, होइन, लोभ छ भने बोली र काममा पनि त्यही नै व्यक्त हुन्छ। यदि हृदयमा प्रेम, दया, क्षमा, पवित्रता छ भने त्यही बाहिर निस्कन्छ। कति गहिरो कुरा छ होइन? हामी मुक्ति पाउन सजिलो अनि स्वर्गमा जानको लागि सजिलो बाटो भनिराख्दाखेरि यस संसारमा बाँचुन्जेल हामीले आफ्नो हृदयलाई सम्हालेर जिउनु, हृदयलाई जोगाएर जिउन चाहिँ निकै नै कठिन अनि सङ्घर्ष हुन्छ। हरेक बिहानी तपाईँ र मैले परमेश्वरको लागि जिउनको लागि त्यो निर्णयहरू गर्नुपर्ने हुन्छ। आज म कस्तो जीवन जिउने, खराब जीवन कि असल, भलो जीवन कि कट्टर जीवन, अनि प्रेममय जीवन कि आक्रोशित जीवन। हरेक दिन हामी तपाईँ र मलाई एउटा निर्णय गर्नुपर्ने अवस्था हुन्छ। त्यसकारण आज यो खण्डले हृदय नै मूल स्रोत हो भन्ने एउटा वचनको शब्दलाई हामीले गहिराइमा बुझ्ने हो भने चाहिँ साँच्चै पनि हामी परमेश्वरको उपस्थिति र उहाँको वचनलाई हामी गम्भीर साथ मानिलिन सक्छौँ। किनकि जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट पनि त्यही नै कुरा निस्कन्छन्, होइन? हामी बिहान किन प्रार्थना गर्छौँ, हामी किन मण्डली जान्छौँ, किन सेवा सङ्गति हामीलाई आवश्यक छ? हामी स्वत जन्मदै पापमा हुर्किएको र जन्मिएको हुनाले हामीमा कुनै पनि असल कुरा छँदै छैन भनिकन बाइबलमा बताइएको छ। तर जुन दिन तपाईँ र मैले येशू ख्रीष्टलाई मुक्तिदाता भनिकन स्वीकार गऱ्यौँ, त्यही दिनबाट उहाँले हाम्रो हृदयमा त्यो स्वर्गीय धनहरू हालिदिनु भएको छ। स्वर्गीय धनहरू हामीलाई उहाँले सुम्पिदिनु भएको छ। त्यसकारण त्यो धन के हो? पवित्र शास्त्र बाइबल। अनि हरेक समयमा जब हामी मनन गर्छौँ, आज्ञा पालना गर्छौँ, यसलाई मानिलिन्छौँ, तब तपाईँ र मेरो हृदयमा चाहिँ असल कुराले भरिएको हुन्छ। अनि जसरी त्यो रुख असल छ भने त्यसरी नै हामीले हृदयमा परमेश्वरको वचनलाई स्वीकार गरेका छौँ भने हाम्रो हृदय पनि एउटा मूल स्रोत भएर असल पानीहरू बाहिर निस्कन्छ। त्यसकारण आजको यो वचनले हामीलाई यो सिकाउँदछ कि 6:43 अनुसार, किनकि असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्दछ। हामीले पुरानो करार यहुदीहरूको समयअनुसार हामी हेर्छौँ भने यहुदीहरूलाई परमेश्वरले चुनिएको जातिहरू थिए। उनीहरूले परमेश्वरलाई कतिले चिने भने कतिले चिन्न सकेनन्। अनि यहुदी भएरै पनि कति उनीहरू परमेश्वरदेखि टाढिनु पर्यो, अलगिनु परेको छ। भने कतिलाई परमेश्वरले, जसले परमेश्वरले चुन्नु भएकै होइन, अन्य जातिहरूमा फेरि पनि मुक्तिको ढोकाहरू खोलिएको छ, उनीहरूलाई चुनाव गरिएको छ। अनि आज त्यसरी नै परमेश्वरले हामीलाई पनि येशू ख्रीष्टद्वारा, हामी साँच्चै पनि एक समयमा मरेको, काम नलाग्ने घृणित मानिसहरू थियो, तर येशू ख्रीष्टमा गरिएको विश्वासद्वारा हामी चाहिँ एउटा जिउँदो पारिएका छौँ अनि उहाँको फल फलाउनको लागि हामीलाई उहाँले एउटा बोट बनाउनु भएको छ। अब हामीले तेस्रो बुँदालाई पनि हेर्नेछौँ। तेस्रो बुँदामा कृत्रिमता वा ढोङ टिक्दैन भन्ने कुरालाई पनि बुझ्नुपर्छ। अब हामी यसलाई चाहिँ 44 र 45 पदलाई हामी हेर्नेछौँ। किनकि हरेक रुख त्यसको आफ्नै फलद्वारा चिनिन्छ, किनभने मानिसहरूले काँडाहरूबाट नेभार टिप्दैनन्, न त काँडाको झाङबाट अङ्गुरहरू बटुल्दछन्। असल मानिसले आफ्नो हृदयको असल ढुकुटीबाट असल कुरा निकाल्दछ र खराब मानिसले आफ्नो हृदयको खराब ढुकुटीहरूबाट खराब कुरा निकाल्दछन्, किनकि हृदयको भरपुरीबाट नै उसको मुख बोल्छ। हेर्नुहोस् त, तपाईँ र मैले जुन कुरा हृदयमा राख्छौँ त्यही कुरा नै बाहिर प्रकट हुने रहेछ। अनि कहिलेकाहीँ हामीले यो कुरा सिकाउँदै जाँदाखेरि धेरै हामीले सङ्घर्ष लाग्छ, चुनौती छ, किनभने हामी यो हृदयलाई जसरी प्रभुले पापको दासत्वमा बेचिएको भनेर बताइएको छ भने अब धार्मिकताको दास बन्नको लागि पनि हामीले कैयौँ पटक वचन नबुझ्दा गाह्रो पर्न सक्छ। अब हामी यसको काँडाबाट अन्जिर वा पोथ्राबाट अङ्गुर आउँदैन भन्ने एउटा सिद्धान्त हामी त्यो कुरा पाउन सक्छौँ, जहाँ चाहिँ एउटा कृत्रिमता अथवा मानिसहरूको बनावटीद्वारा आधुनिकताले बनाएको चिजले चाहिँ त्यो चिजमा हामीले जीवन्त खोज्नु पनि कहिलेकाहीँ मूर्खता हुन्छ। उदाहरणको लागि मानौँ, अहिले विज्ञानले एउटा संसारमा हामीले रोबोटहरू बनाएको हामी देख्छौँ। रोबोटले मानिसले जस्तै काम गर्दछ। जस्तो सुकै गाह्रो, कठिन र भारी काम पनि आजभोलि रोबोटले गर्न सक्छ। त रोबोटले त्यो काम गर्न सक्छ भन्दैमा रोबोटसँग भावना छ, उसँग मानवीय विचार छ भनेर हामी स्वीकार गर्न सक्दैनौँ, किनभने त्यो एउटा कृत्रिम हो। अनि कृत्रिमबाट हामीले एउटा भावना र प्रेमका कुराहरू ऊबाट हामी पाउनु, आशा राख्नु चाहिँ एकदमै मूर्खता हुन्छ। त्यसरी नै हामीले पनि खराब हृदयमा, खराब कुराहरू हृदयमा राखेका छौँ, खराब कुराहरू हृदयमा जरा गाडिएको छ भने त्यसबाट असल कुराहरू प्राप्त गर्न हामीले कहिलेकाहीँ निकै नै कठिन अनि गाह्रो पर्छ। किनभने हामी चाहिँ परमेश्वरले एउटा असल कुरा दिनको लागि उहाँले आफ्नो महिमाको धनहरू हामीमा जम्मा गर्नको लागि तपाईँ र मलाई उहाँले ख्रीष्टमा चुन्नुभयो। त कतिपल्ट हामी नयाँ गरी जन्मिए तापनि नयाँ गरी जन्मिएर त्यो स्वभावमा हुर्किन निकै नै गाह्रो पर्छ। अनि यो तेस्रो बुँदाले हामीलाई यही कुरा सिकाउँदछ कि बाहिरी देखावट जतिसुकै राम्रो भए पनि यदि भित्री हृदय खराब छ भने त्यसबाट असल फल फल्दैन। धर्म, सेवा, प्रार्थना जति गरे पनि यदि हृदय परिवर्तन भएको छैन भने त्यसले असल फल दिन सक्दैन। है, आजभोलि हामीले धेरै पटक हामी प्रार्थना गर्छौँ, धर्म गर्छौँ, कर्म गर्छौँ अनि सेवा सङ्गतिको नाउँमा हामीले धेरै सहयोग पनि गरिरहेका हुन सक्छौँ। तर परमेश्वरले चाहनुहुने चाहिँ एकदमै हृदयबाटको रहेछ। अनि कहिलेकाहीँ त्यो प्रभुको लेभलसम्म पुग्न हामीलाई गाह्रो हुन्छ र कठिन पर्छ। तर जसै जब हामीले संसारको कुरालाई त्यागेर आफ्नो मन, मस्तिष्क र हृदयलाई परमेश्वरको वचनमा लगाउँछौँ भने हामीले त्यो संसारको कुराहरूबाट पनि अलग भएर हामी आत्मामा हिँड्न सक्दछौँ। अनि यो वचनले हामीले यही कुरा सिकाउँदछ कि असल मानिसले आफ्नो ढुकुटीको असल ढुकुटीबाट असल कुरा निकाल्दछ र खराब मानिसले आफ्नो हृदयको खराब ढुकुटीबाट खराब कुरा निकाल्दछ। हेर्नुहोस् त, सुन्दा कति आनन्द छ, कति आशिषमय छ, तर यही कुरालाई व्यवहारमा उतार्नको लागि आज तपाईँलाई पनि गाह्रो छ अनि म वचन बोलिराख्ने म व्यक्तिलाई पनि गाह्रो छ। तर गाह्रो छ भन्दैमा हामीलाई यसमा कुनै पनि एक्सक्युज छैन, किनभने साँच्चै परमेश्वरले चाहिँ हामीलाई आज्ञाको रूपमा यो कुरा बताउनु भएको छ, यो कुरा सिकाउनु भएको छ। त अब हामी चौथो बुँदालाई हेर्नेछौँ। चौथो बुँदामा आत्मपरीक्षणको आह्वान हो भनेर पनि बुझ्न सक्छौँ। धेरै पटक हामीलाई थाहा छ कि परमेश्वरले, येशू ख्रीष्टले पनि आफ्नो जीवनकालमा आफ्ना चेलाहरूलाई उहाँले जाँच गर्नुभएको छ। उहाँले कतिको मलाई विश्वास गर्छन्, मलाई कतिको उनीहरूले पछ्याउन चाहना राख्छन् भनेर पनि उहाँले धेरै पटक आफ्ना चेलाहरूलाई र मानिसहरूलाई उहाँले जाँच्नु भएको छ। जसरी एकपटक पत्रुसले जाँच्नुभयो, पत्रुस तिमीले 3 पल्ट भाले बाँच्नुभन्दा अगाडि तिमीले मलाई इन्कार गर्नेछौ। अनि अर्को कुरा, 3000 4000 मानिसहरूको भिडमा उहाँले जसरी रोटी खुवाउनु भयो, अनि कहिलेकाहीँ परमेश्वरले रोटीहरू बन्द गर्नुभयो अनि उनीहरूले कसलाई पछ्याउँदो रहेछन् त्यो हेर्नको लागि पनि उहाँले कैयौँ पटक आफ्ना मानिसहरूलाई र आफ्ना चेलाहरूलाई उहाँले परीक्षणको लागि अथवा मेरो चेलाहरू मसँग हिँड्न कतिको विश्वासयोग्य छन् भन्ने कुरा जाँच्नको लागि पनि उहाँले त्यो एउटा आज्ञाको रूपमा आफैले जाँच्ने अनि मानिसले आफैले जाँच्ने एउटा मौका दिनुभएको थियो। प्रियहरू, हामीलाई कतिपटक यो हृदयको कुराहरू गरिरहँदा, फलको कुराहरू गरिरहँदा धेरैपटक हामीले अब त प्रभु म योग्य छैन, म सिद्ध छैन, अब तपाईँको लागि म काम गर्नको लागि असमर्थ छु, किनभने तपाईँले चाहेको जस्तो योग्यता मेरो हृदयमा छैन, त्यसो भए म के गरौँ? कतिपल्ट हामीले त्यो लाग्न सक्छ। तर बाइबलले हामीलाई यो भन्दछ कि तिमीहरूले आफ्नो सारा अधर्महरू अनि सिन्दुरे रङ्गका पापहरू पनि यदि हामीले पश्चाताप गर्छौँ भने उहाँले त्यो हिउँ जस्तै सेतो बनाइदिनुहुन्छ। आजैबाट तपाईँले आफ्नो हृदयमा, प्रभु मेरो हृदयमा असल कुराहरूले बास गरेको होस्, मेरो हृदयमा तपाईँको पवित्र आत्माले मलाई धोइदिनुहोस्। जब हामी यसरी प्रार्थना गर्छौँ, उहाँले तपाईँ र मलाई बाटो देखाउनुहुन्छ, किनभने उहाँ चाहिँ हाम्रो बाटो हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ अनि उहाँ चाहिँ हाम्रो जीवनको कर्ता हुनुहुन्छ। त्यसकारण आज यो चौथो बुँदामा यो पाठले हामीलाई यही कुरा सिकाउँदछ कि मेरो जीवनमा यी फलहरू छन् के? प्रेम, आनन्द, शान्ति, धैर्यता, दया आदि। अनि अर्को कुरा, मेरो बोलीमा पनि अनुग्रहपूर्ण नुन जस्तै स्वादिष्ट भएको वचनहरू प्रकट हुनु पनि खाँचो छ। कलसी 4:6 पदमा हामी हेर्नेछौँ। कलसी 4 अध्यायको 6 पदमा, तिमीहरूको वचन सधैँ अनुग्रहले परिपूर्ण नुनले स्वादिलो पारिएको होस् र हरेकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीहरूलाई थाहा होस्। हेर्नुहोस् त, जब हामीले प्रभुको वचनलाई हृदयमा सँगालेर राख्छौँ, जोगाएर राख्छौँ भने हामीलाई मानिसहरूको माझमा कसरी बोल्नुपर्ने त्यो ज्ञान, त्यो बुद्धि आउने रहेछ। अनि यो एकदमै हाम्रो लागि आशिषको कुरा हो। त्यसकारण आज हामीले आफ्नो हृदयको भण्डारलाई कसरी हामीले बुझेका छौँ, आफ्नो हृदयको भण्डारलाई हामीले कसरी जानेका छौँ, किनभने वचनले त्यही नै भन्दछ कि असल मानिसले आफ्नो हृदयको असल ढुकुटीबाट असल कुरा निकाल्दछन् र खराब मानिसले आफ्नो हृदयको खराब ढुकुटीबाट खराब कुरा निकाल्दछ, किनकि हृदयको भरपुरीबाट नै उसको मुख बोल्छ। हेर्नुहोस् त, कति अचम्मको कुरा अनि कति गहिरो कुरा छ। आज हामीलाई परमेश्वरको वचनहरू हाम्रो शब्द ओठबाट, जिब्रोबाट निकाल्न चाहन्छौँ भने हाम्रो जीवनको कैयौँ समस्याहरू, निराशाका कुराहरू, शैतानले ल्याउने अन्यलताहरूबाट पनि हामी मुक्त भएर छुटकारा पाएर हामी अगाडि बढ्न सक्छौँ। त्यसकारण यो वचन हामीले कति परमेश्वरको वचनको ज्ञान छ, कति बाइबलको पदलाई कण्ठ गर्न सक्दछ, कति सिकाउन सक्छ भन्ने कुरामा हाम्रो कुनै पनि होडबाजी होइन, तर परमेश्वरको नजरमा हाम्रो हृदयहरू चाहिँ ठिक राख्नु अनि हृदयमा चाहिँ परमेश्वरको उपस्थिति हुनु चाहिँ त्यो उद्देश्यको लागि उहाँले यो कुरा हामीलाई बताउँदै हुनुहुन्छ। अन्तमा एउटा उदाहरण दिएर म सिध्याउन चाहन्छु। जसरी दाउद राजाका दाजुभाइहरू 8 जना थिए। दाउद चाहिँ एउटा कान्छो छोरा, तर जब परमेश्वरले उनका दाजुहरूको बाहिरी स्वभाव, बाहिरी अग्लोपन्ता, बाहिरी ट्यालेन्टमा परमेश्वरले कहिले पनि हेर्नु भएन। उहाँले एउटै कुरो हेर्नुभयो, दाउद चाहिँ एउटा असल विचार भएको अनि हृदयमा चोखो भएको र परमेश्वरको डर र भयमा जिउने भएको हुनाले प्रभुले दाउदलाई एउटा इजरायलको राजाको रूपमा चुन्नुभयो अनि अभिषेक गर्नुभएको छ। प्रियहरू, आज हामीले पनि त्यही नै हो कि साँच्चै पनि जब हाम्रो हृदयमा हामी परमेश्वरको ज्ञान र बुद्धिले हामी भरिन्छौँ भने हामीले पनि परमेश्वरलाई प्रशंसा गर्न सक्छौँ, उहाँलाई उचाल्न सक्छौँ, उहाँको नाउँलाई बढाइ गर्न सक्छौँ। तर जब हाम्रो हृदयमा खराब कुराले भरिएको छ भने संसारिक पाप, मोज मजा, अधर्म र कतिपय गनगनका कुराहरू पनि निस्कन सक्दछ।
त्यसकारण आजको यो वचनले साँच्चै पनि हाम्रो हृदय सफा राखौँ, हाम्रो हृदयलाई परमेश्वरको वचनले भरिराखौँ। अनि यही नै हाम्रो लागि चाहिँ एउटा ठुलो आत्मिक हतियार हो भने यो हाम्रो ठुलो लागि आशिष, ठुलो आशिषको रूपमा हामी चिन्न र बुझ्न सक्छौँ। धन्यवाद आजको वचन सुनिदिनु भएको छ। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।